आयोडिनको कमीबाट हुने समस्याका कारण अझै पनि नेपालमा मानिसहरूको मृत्यु हुने गरेको छ। पोषण सम्बन्धी राष्ट्रिय दिवस अन्तर्गत आयोडिन महिनाको अवसरमा खैरेनी नगरपालिकाले बुधबार कठार स्थित मुसहर समुदायलाई लक्षित गरी आयोजना गरेको सचेतनामूलक कार्यक्रममा आयोडिनको कमीले परोक्ष रूपमा असर गर्दा मानिसहरूको शारीरिक र मानसिक समस्यादेखि मृत्युसम्म हुने गरेको तथ्याङ्क प्रस्तुत गरिएको थियो। आयोडिनले शारीरिक र मानसिक वृद्धि र पाचन प्रणालीमा सहयोग गर्छ। तथ्याङ्क प्रस्तुत गर्दै कठार स्वास्थ्य चौकी प्रमुख रामचन्द्र श्रेष्ठले नेपालको मातृ मृत्युदर प्रति 1 लाख जीवित जन्ममा 170 जना रहेको बताउनुभयो। एक वर्ष मुनिका शिशुमध्ये 46 जनाको मृत्यु हुने, 11.3% कम तौल भएका बच्चा जन्मने, 5 वर्ष मुनिका बालबालिका मध्ये 54 जनाको मृत्यु हुने, उमेर अनुसार तौल नपुगेका 27%, बामपुड्केको संख्या 36% भन्दा बढी देखिएको श्रेष्ठले बताउनुभयो। नेपालमा वर्षेनी 50,000 भन्दा बढी बालबालिका मर्ने गर्दछन्, जसमध्ये 60% भन्दा बढीको आयोडिनको कमीबाट उत्पन्न कुपोषणका कारणले समेत मृत्यु हुने गरेको स्वास्थ्य चौकी प्रमुख श्रेष्ठले बताउनुभयो। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड चितवनका प्रमुख बुद्धि विनोद दाहालले आयोडिनको सही प्रयोग गर्न नजान्दा समस्या भएको बताउनुभयो। नेपालमा 94% मात्र आयोडिनको प्रयोग गर्ने गरेको लिमिटेडका प्रमुख दाहालले जानकारी दिनुभयो। त्यसको प्रयोग नजान्दा शारीरिक र मानसिक समस्या आउने, लुलो लठ्याङ्ग्रो हुने, गलगाँड आउने, कुपोषण हुने, मानसिक समस्या हुने लगायतका धेरै समस्या हुने बताउँदै गर्भवती महिलाले त झन आयोनुनको प्रयोग बढी गर्नुपर्ने दाहाल बताउनुहुन्छ। उहाँले दुई बालबालिकाको चिन्ह भएको आयोनुनको सही र नियमित प्रयोग गर्न आग्रह गर्नुभयो।
साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले यो फेब्रुअरी महिनालाई चाहिँ आयोडिन महिनाको रूपमा मनाउने सिलसिलामा हालसम्ममा चाहिँ हामीले सबैभन्दा सुरुमा चाहिँ देवघाटमा रहेको चाहिँ राम जानकी बालिका आश्रममा गएर कार्यक्रम गरियो। त्यहाँ रहेका विद्यार्थीहरूलाई चाहिँ हामीले एक एक प्रकार आयोडिन समेत वितरण गरेका थियौँ भनेदेखि त्यसपछि हामीले भरतपुर महानगरपालिकाको विभिन्न वडाहरूमा गएर चाहिँ स्कुल स्तरीय 5वटा स्कुलमा चाहिँ कार्यक्रमहरू सम्पन्न गऱ्यौँ, जहाँ रहेका चाहिँ स्कुलमा पढ्न आएका बालबालिकाहरूलाई चाहिँ आयोडिनको कमीबाट हुने विकृति र बचावटको उपायहरूको बारेमा जानकारी गराउने कार्यक्रम भयो। त्यसै गरी घरमा रहेका गृहिणीहरूलाई चाहिँ आयोडिनको सम्बन्धी जानकारी दिनको लागि चाहिँ हाट बजार स्थलमा चाहिँ हामीले चाहिँ त्यो ठाउँमा गएर चाहिँ ब्यानर प्रचार प्रसार वितरण गरेर चाहिँ जनचेतनामूलक कार्यक्रमहरू त्यो ठाउँमा सञ्चालन गरियो। भनेदेखि हामीले स्वास्थ्य कर्मीहरू र चाहिँ विभिन्न स्वास्थ्य समस्यामा रहनुभएका चाहिँ व्यक्तिहरूलाई चाहिँ स्वास्थ्य चौकीहरूमा गएर हामीले चाहिँ त्यहाँ चेक गर्न आउनुभएका र त्यहाँ स्थानीय व्यक्तिहरूलाई एक ठाउँमा जम्मा पारेर चाहिँ आयोडिनको कमीबाट हुने विकृति र बचावटको उपायहरूको बारेमा चाहिँ जानकारीमूलक कार्यक्रम सञ्चालन गरियो। जस अन्तर्गत अस्ति भर्खरै पनि हामीले मङ्गलपुरमा रहेको स्वास्थ्य चौकीमा चाहिँ अत्यन्त राम्रो कार्यक्रम सम्पन्न गरियो। भरतपुर 8 को चाहिँ गौरीगञ्ज स्वास्थ्य चौकीमा राम्रो कार्यक्रम गरियो र आज हामी चाहिँ यो नगरपालिका खैरेनी नगरपालिकाको चाहिँ र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको संयुक्त आयोजनामा आज हामीले चाहिँ एउटा यो ठाउँमा चाहिँ अलिकति कुपोषणको समस्या पनि देखिएको र यो ठाउँमा आयोडिनको अवस्था कस्तो छ भन्ने हिसाब किताबमा जनचेतनामूलक कार्यक्रम लिएर आज हामी यहाँ आएका छौँ।
कार्यक्रममा कार्यक्रमकी प्रमुख अतिथि खैरेनी नगरपालिकाकी उपमेयर सुनिता थपलियाले आयोडिनका बारे विपन्न सीमान्तकृत समुदायमा जनचेतना फैलाउनु पर्ने बताउनुभयो। उपमेयर थपलियाले आयोडिन खरिद गर्दादेखि प्रयोग गर्ने तरिकामा ध्यान दिनुपर्ने समेत बताउनुभयो।
हामीले सम्झिँदै सानो नुन थोरै तरकारीमा हालेर खाने नुन, तर यसको महत्त्व के रहेछ? हामीले यो नुन खाएनौँ भने यो नुन हामीले कति कति मात्रामा खाने, गर्भ अवस्थामा हामीले खान पर्ने रहेछ अलिकति बढी अरू बेलामा भन्दा, हैन? यो नुन खाएन भने के हुने रहेछ त? बच्चाहरू अपाङ्ग हुने, अनि सुस्त मनस्थितिको हुने, अब हामीहरूलाई नि पछि गएर थाइरोइड पनि हुन सक्ने, हैन? नखाँदाका धेरै कुराहरू थाहा पायौँ नि, हो कि होइन? हो नि। त्यसैले हामीले यो नुन कस्तो ठाउँको नुन किन्नुपर्छ, आयो नुन हामीले बजारमा कस्तो ठाउँको नुन मा भएको नुन किन्नुपर्छ, अनि हामीले घरमा ल्याएर पनि कसरी राख्नु पर्ने रहेछ, होइन? र हामीले नुन हालेर धेरै जसो कसरी पकाउनुहुन्छ तरकारी दालहरू पकाउँदा? पछि हाल्नुहुन्छ कि पहिला हाल्नुहुन्छ ल भन्नु त?
खैरेनी 10 का वडा अध्यक्ष काशीराम चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा खैरेनी नगरपालिकाका स्वास्थ्य शाखा संयोजक माया पाण्डे, उपसंयोजक रुद्र शर्मा लगायतले मन्तव्य राख्नु भएको थियो।
यो आयोडिनबाट हुने कमीले गर्दा हुने विभिन्न किसिमका शारीरिक, मानसिक खालका विकृतिहरू अझै रहिरहेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो नेपाल सरकारले पनि सबै जनताहरूलाई, सबै मानिसहरूलाई चाहिँ यस विकृतिबाट बचाउनको लागि हामीले आयोडिनयुक्त नुन प्रयोग गर्ने, आयोडिनयुक्त नुन प्रयोग गर्दाखेरि कसरी हामीले त्यसलाई चाहिँ हेरविचार गर्न सकिन्छ, कसरी सुरक्षित राख्न सकिन्छ, सुरक्षित तरिकाले कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरालाई हामीले मनन गरेर त्यसबाट हुने कमी कमजोरीहरूलाई चाहिँ हामीले बिस्तारै बिस्तारै हटाउँदै गएर समस्यालाई हामी समाधान गर्न जानुपर्छ भन्ने मान्यता लिएर हामीले आज यस ठाउँमा चाहिँ यस कार्यक्रम हामीले सञ्चालन गर्न गइरहेका छौँ।
सो अवसरमा साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड चितवनले माझी मुसहर समुदायलाई आयोडिन नुन, स्कुल झोला र टी-सर्ट समेत वितरण गरेको थियो। साल्ट ट्रेडिङ कर्पोरेसनले यसअघि धेरै ठाउँमा आयोडिन सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू गरिसकेको छ।